आम्मो, यसको एउटा खुट्टा मात्रै कत्रो ठुलो। उइ, हेर्नु र यो चाहिँ सोलुखुम्बुको गारमा पर्वतीय प्रतिष्ठानमा बनेको यो चाहिँ यतीको मूर्ति हो। यति ठुलो छ नि, बाफ्रे। त्यो माथिसम्म चाहिँ चढ्यो भने चढ्नै सकिँदैन यहाँ, यस्तो ठुलो छ, बाफ्रे बाफ। म चाहिँ यो हेर्न आएको। अनि मौसम चाहिँ एकदम चाहिँ बादल लागिरहेछ, वरिपरि चाहिँ बादल लागिरहेछ। अनि यत्रो ठुलो मूर्ति, राम राम, यस्तो मूर्ति, यस्तो खालको मूर्ति कहाँ कहाँ बनाएको छ कृपया मेन्सन गर्नुहोला। यो चाहिँ सोलुखुम्बु जिल्लाको सदरमुकाम नगरपालिकाभित्र बनेको पर्वतीय प्रतिष्ठान, नेपाल पर्वतीय प्रतिष्ठानको चाहिँ यो एरियामा बनाएको छ। नेपाल पर्वतीय प्रतिष्ठानले नै चाहिँ बनाएको यो। यसको माथिपट्टि चाहिँ क्लाइम्बिङ सेन्टर रहेछ। अनि यो चाहिँ अहिले सञ्चालनमा आइसकेको छैन। यो सायद टिकट काउन्टर होला। यो चाहिँ टिकट काट्ने, यहाँबाट गेट, यहाँबाट पसिसकेपछि स्वाट चाहिँ टिकट काटेर यहाँबाट पस्नुपर्ने रहेछ। यो सब देखिरहेको चाहिँ पर्वतीय प्रतिष्ठानको चाहिँ यो भवनहरू हुन्। यहाँ चाहिँ सोलुखुम्बुमा चाहिँ संरचना मात्रै बन्यो, तर यहाँ चाहिँ अनि सबै चाहिँ काठमाडौँमा चाहिँ यसको अफिस चाहिँ त्यतै छ क्या। खास सञ्चालन चाहिँ यहाँ हुनुपर्ने, त्यो संस्थाले यहाँ बसेर काम गर्नुपर्ने, तर यो संस्था चाहिँ काठमाडौँमा कोठा लिएर टक्क कोठामा बसेर यो संस्था सञ्चालन गरिरहेछ। यसको यस्तो ठुलो एरिया छ अनि यहाँ ठुलो ठुलो संरचना बनाएको छ। यहाँदेखि तलतिर चाहिँ पुस्तकालय छ। यसको चाहिँ तल रोडदेखि माथिसम्म यति धेरै एरियाहरू छन्। अनि यो चाहिँ उहाँहरूकै चाहिँ धन्यवाद।